दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ एक चर्चित र पहिचान भएका व्यक्तित्व हुनुहुन्छ दुर्गा प्रसाद भण्डारीजी। लामो समयदेखि व्यवसाय उद्योग वाणिज्य सङ्घदेखि लिएर प्युठानदेखि आएर नेपालगञ्ज, गुल्मी लगायतको ठाउँमा उहाँहरूको आफ्नो व्यवसायहरू, खास गरी पौवा होटल पौवाको उहाँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ र पौवाले झन्डै 17वटा शाखाहरू सञ्चालन गर्दै आएको छ। यो पौवा सञ्चालन गर्नेको उद्देश्यहरू के हो, कसरी उहाँहरूले लाग्नुभयो, त्यो सन्दर्भलाई जोडेर उहाँलाई आज निम्ति आएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँ लामो समयदेखि व्यवसाय गर्दै प्युठानबाट नेपालगञ्ज, नेपालगञ्जबाट प्युठान कै यात्रा गरिराख्नु भएको छ। पौवादेखि पैँचोसम्म यी दुईटा यात्रा अनि कारोबारको हिसाबले एउटै भयो, तर पाङ्रा फरक फरक भयो। कसरी यसलाई सिलेक्ट गर्नुभयो र यो दुइटै पाङ्रामा हामी चल्न र हिँड्न सहज हुन्छ भनेर?
धन्यवाद सर। हामी पहिलो कुरो त म गुल्मी हो, प्युठान भन्दा पनि म गुल्मी हो। खास अब विगत 33 वर्षदेखि म नेपालगञ्ज बस्दै आएको छु। नेपालगञ्जमा बसेर व्यवसाय गरेको मैले लगभग 33 वर्ष जति भयो। त्यो व्यवसाय गर्दै गर्दा हामीले फर्स्टमा पैँचो सुरुवात गरियो। पैँचो सुरुवात गरिसकेपछि केही समयपछि हामीले होटल पौवा भनेर सुरु गरेका छौँ। 2073 सालमा स्थापना गरेको होटल पौवा। पौवा भनेर हामीले यो पुरानो पहिलाको बासिन्दा बटुवा भरिया बोकेर हिँड्ने र बासा बस्ने ठाउँलाई पौवा भनिन्थ्यो पहिला। त्यही नामबाट लिएर हामीले यसलाई पौवा भनेर नामाकरण गरेर सुरुवात गरेका छौँ।
ए, अनि यो खास गरी यो लगानी सञ्चालन गर्ने कन्सेप्टहरू कसरी आयो तपाईँलाई? तपाईँ त अरू व्यवसाय गर्ने, अहिले भन्नु त म गुल्मी प्युठान, प्युठान त तपाईँको जान अवध होला होइन, गुल्मीको स्थान तपाईँको जन्मस्थल र त्यहाँबाट नेपालगञ्ज आउने जाने व्यवसाय गर्ने, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि लागिराख्ने, राजनीतिमा सक्रिय देखिने होइन, व्यावसायिक राजनीतिमा सक्रिय देखिने व्यक्तिको रूपमा पनि तपाईँलाई म चिन्छु, नेपालगञ्जले पनि तपाईँलाई त्यो हिसाबले चिन्छ। तर यो एकाएक तपाईँ 10 वर्षभित्र एकाएक झन्डै 1 अर्बको लगानी गरेर होटल पौवा 17वटा ठाउँमा सञ्चालन गर्नुभयो र यसको कन्सेप्ट कहाँबाट आयो?
पहिलो कुरो त हामी यो सामूहिक व्यवसाय सञ्चालन गरेका छौँ। यो पैँचो पसल प्राली भन्ने पनि कृषिसित सम्बन्धित भएको कारणले त्यो पनि सामूहिक व्यवसाय हो र होटल पौवा प्राली पनि हामीले सामूहिक व्यवसाय गरेका छौँ। त्यसमा हाम्रा 60 जना जति मेनमा लगानीकर्ताहरू छौँ। त्यसमा प्लस हामीले अलग अलग ठाउँमा अलग अलग स्थानीय त्यहीँको व्यावसायिक त्यहीँको लगानीकर्ता जुटाएर हामीले व्यापार गरेका छौँ। त्यस कारणले हामीले लगानी पनि हामीले त्यहीँ नैबाट जुटाउँछौँ र व्यावसायिक पनि सहभागिता पनि त्यहीँबाट गराएर हामीले काम गरेका छौँ।
तपाईँले स्थानीय यो होटलहरू सञ्चालन गर्दाखेरि स्थानीयलाई इन्भल्भ गर्ने एउटा नीति जुन बनाउनु भएको छ, यो नीतिकै कारण तपाईँहरूले मलाई लाग्छ अन्य होटलहरूलाई जित्दै हुनुहुन्छ। अन्य होटललाई, पुरानो होटलहरू 3 स्टार 5 स्टारहरूलाई जित्दै तपाईँहरूले खास गरी 17वटा शाखा सञ्चालन गर्नु 10 वर्षमा, वर्षमा एउटा खोले हुन्थ्यो तर 10 वर्षमा 17वटा भइसक्यो होइन। तथ्याङ्कले पनि अलिकति फास्ट ट्र्याकमै गएको देखिन्छ। पैँचोको पनि अलि सर्ट टाइममै राम्रो मार्केट कतै न कतै देख्यो होइन। त्यो तपाईँहरूलाई बजारले पनि साथ दिएको छ, संसार जगतले पनि साथ दिएको छ मलाई लाग्छ होइन। त्यस कारणले तपाईँहरूले यति फास्ट र यो नीतिहरू अविलम्ब अथवा कार्यान्वयनमा ल्याउनु भयो। नेपालगञ्जमा पौवा खोल्दाखेरि नेपालगञ्जकै मान्छेहरू स्थानीय मान्छेलाई केही पर्सेन्ट लगानी गराउनु पर्छ भन्ने नीति ल्याएर अनि व्यवसायलाई अगाडि बढाउने योजनाहरू यो कहाँबाट कसरी तपाईँहरू कहाँबाट कोसँग सिक्नुभयो कि देखासेखी लेख्नुभयो कि के हो?
पहिलो कुरो त यो सामूहिक व्यावसायिक सञ्चालन गर्नेको नेपालमा पनि सङ्ख्या अलिक कम छ र हामीले यो सामूहिक व्यवसाय गर्दाखेरि लगानीकर्ताहरू कस्ता भित्र्याउने भन्ने कुरा पनि अलिकति हामीले पहिले ध्यान पुर्याएका हुन्छौँ। किनभने हामीले बिस्तारै शाखा विस्तार गर्दै जाने हो। अझै यति लक्ष्य हाम्रो सयौँ पुर्याउने लक्ष्य हो, सतवटामा सीमित हुने लक्ष्य होइन। र फेरि भन्दै गर्दाखेरि स्थानीय सहभागिता किन भन्दा व्यवसाय गएर स्थानीयमा गर्ने, त्यो ठाउँमा गएर व्यवसाय सञ्चालन गर्ने, लगानीकर्ता बाहिरका मात्रै राख्दाखेरि त्यो उपयुक्त हुन्न।
ए
हर ठाउँमा हामीले स्थानीय सहभागिता गराएकै हुन्छौँ। त्यो किनभने अब एउटैले धेरै इन्भेस्ट गरेर गर्न सक्दैन, हामीलाई पनि त्यो इन्भेस्टको आवश्यकता परेको हुन्छ। र अर्को कुरो त्यो उहाँहरूलाई पनि व्यवसाय सुरक्षित ठाउँमा लगानी गर्न पाएको हुनाले उहाँहरू पनि सक्रिय भएर सहभागिता जनाउनुहुन्छ।
यो झन्डै 1 अर्ब लगानी गरेर 17वटा शाखा सञ्चालन भयो। 10 वर्षदेखि तपाईँ नै अध्यक्ष हुनुहुन्छ फेरि, गजबको कुरा।
हो, अब यस्तो छ,
लगानी पनि 1 अर्ब, 17वटा शाखा 10 वर्षमा, अनि 10 वर्षमा अध्यक्ष एउटै व्यक्ति।
यो 1 अरब लगानी त नितान्त त्यो होटल पौवा हाम्रो ग्रुपको मात्रै हुन्छ, स्थानीय सहभागिताबाट हुन्छ। जस्तै नेपालगञ्जको सन्दर्भमा कुरा गर्ने हो भने नेपालगञ्ज 1 अरब प्लसको प्रोजेक्ट हो यो। झन्डै हाम्रो 3.5 बिघा जग्गामा फैलिएको हो। त्यहाँ निर्माण
जस्तै मैले भने त एक ठाउँमा 1 अर्ब लगाउनु भयो भने 17वटा ठाउँमा 17 अर्ब होला के हो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
कति लगानी भएको छ टोटलै सामूहिक रूपमा कति लगानी भयो?
हो,
17वटा शाखामा कति लगानी छ अहिलेसम्म?
17वटा शाखामा अहिले झन्डै हाम्रो 1 अरबको लगानी छ। र हामीसित ब्याङ्किङ पनि लगभग झन्डै झन्डै हाम्रो 60-70 लाख 1 करोडको ब्याङ्किङ पुगिसकेको छ। त्यसमा अब यो नेपालगञ्जको छुट्टै छ।
60-70 करोड ब्याङ्कको लगानी छ।
हाम्रो नेपालगञ्जको प्रोजेक्ट ठ्याक्कै नितान्त फरक छ अझै, किन नेपालगञ्जमा हामीले 1 अरब लगानी गर्ने भनेर चाहिँ अब यो हामीले एभरेस्ट ब्याङ्कबाट सहकार्य गरेर यहाँ हामी काम गरिरहेका छौँ। झन्डै अब हाम्रो 50% काम सम्पन्न हुँदैछ यहाँ, किनकि रेस्टुरेन्ट र ब्याङ्केट चलिसकेको छ, बिल्डिङको काम भएको छ। एक वर्षभित्रमा हामीले रुमहरू यहाँबाट वितरण गर्न सक्छौँ। र कुरो हाम्रो 7वटै शाखामा एक एक अरब एक एक त्यो लगानी हुँदैन। त्यसमा हामी धेरै जसो ठाउँहरूमा भाडामा लिजमा लिएर काम गरेका हुन्छौँ। जस्तै बुटुलको प्रोपर्टी हाम्रो किनेको जग्गा होइन, लिजको हो, भैरवाको त्यो हो, पोखराको लिज हो, काठमाडौँको लिज हो। हाम्रो इन्भेस्ट गरेको प्रपर्टी, जमिन किनेको प्रपर्टीहरू थोरै छ। नेपालगञ्ज भयो, भालुबाङ भयो, गोरुसिङे भयो, मूलकोट छ, पाल्पा छ, यी ठाउँहरूमा हामीले जमिनै किनेर त्यहाँ इन्भेस्ट गरेका छौँ। हाम्रो जहाँ जस्तो ठाउँमा म्यानेजमेन्ट राम्रो व्यवस्थापन गर्न नसकेर त्यो चाहिँ अब कसैले इन्भेस्ट गर्नुभएको छ, व्यवस्थापन गर्न सक्नु भएको छैन, त्यसलाई पनि हामीले व्यवस्थापन सीमित चार्ज लिएर गरिदिएका हुन्छौँ। र अनि भाडामा पनि हामीले जग्गा घरहरू बनेको र उहाँहरूले सञ्चालन गर्न नसकेका चिजहरू हामीले भाडामा लिएर हामीले सञ्चालन गरेका ठाउँहरू छन्।
तपाईँ 33 वर्षदेखि व्यवसायमा प्रवेश गरेको, 33 वर्षको तपाईँलाई व्यवसायमा प्रवेश गरेको, त्योसँगै आज होटल पौवामा 10 वर्षको यात्रा, पैँचोमा कति वर्षको यात्रा?
हो, 12 वर्ष।
12 वर्ष, भनेपछि 2 वर्षको अन्तराल छ।
हो।
यी 33 वर्षको यात्रामा नेपालको लगानी क्षेत्र सुरक्षित कि असुरक्षित महसुस गर्नुभयो?
अब यस्तो छ, असुरक्षित भनेर पुरै त्यसलाई चाहिँ असुरक्षित मान्न हुन्न। सुरक्षित भन्ने क्रममा यही अहिलेको जेनजी आन्दोलनपछिको 24 गतेको घटनाले अलिकति उद्योगी व्यावसायिकलाई त्रसित बनाएको हो। निजी क्षेत्रलाई माथि यसरी आक्रमण गरिनु हुन्थेन। अब त्यो आक्रमण अब कुन कुन तह र तब्काबाट भयो भन्ने कुरा त्यो सम्बन्धित निकायले नै हेर्ने विषय भयो। तर त्यसले गर्दा व्यावसायिकहरू अलिकति त्रसित छन्, रिइन्भेस्ट गर्न चाहेका छैनन् चाहँदा चाहँदै पनि। तर फेरि हामी भन्छौँ गर्ने नेपालमा यो गर्न त पऱ्यो नि, यहाँ नगरे कहाँ गर्ने, कसले गर्ने, तसर्थ हामी यहीँ गर्नुपर्छ भनेर कैँसिएर लाग्छौँ, गर्नुपर्छ।
कहाँ गर्ने, कसले गर्ने हो? भनेपछि सुरक्षित पनि छ, असुरक्षित पनि महसुस छ, दुइटै कुराको चाहिँ वातावरण छ,
असुरक्षितलाई सुरक्षामा परिणत गर्नुपर्छ, सुरक्षित बनाउनुपर्छ।
बनाउनुपर्छ।
त्यो राज्यले त्यसको चाहिँ ढुक्क भएर व्यवसायिक सञ्चालन गर्ने वातावरण राज्यले तयार गर्नुपर्छ, गर्छ।
अनि खास गरी स्थानीय यो कार्यक्रम हाम्रो स्थानीय सरकारको कार्यक्रम हो, स्थानीय सरकारका विषयलाई म केन्द्रित गर्छु। खास गरी यो कार्यक्रममा तपाईँहरूले खास गरी स्थानीय लाई प्राथमिकता दिने योजनाहरू के के बनाउनु भएको छ? स्थानीयलाई त सेयरको रूपमा प्रयोग गर्नुभयो, सेयर होल्डरको विषयमा प्रयोग गर्नुभयो, स्थानीय सञ्चार जगतलाई प्रयोग गर्नुभयो, आग्रह गर्नुभयो, तर उहाँहरूलाई अथवा उहाँहरूलाई इन्भल्भेसनहरूका कुराहरू के हो? जस्तो यो तपाईँले रोजगारीका कुराहरू, प्रोडक्टका कुराहरू, उत्पादनका कुराहरू, खानसान रहनपिनका कुराहरू, होइन, लोकल कल्चरका कुराहरू, यी कुराहरूले पौवाले समेट्न सकेको छ कि छैन? खास गरी जहाँ जहाँको मौलिकता जे जे छ त्यसलाई समेट्न सकेको छ कि छैन होटल पौवाले?
ठिक छ, त्यो धन्यवाद सर।
अब हामीले त्यसलाई सकेसम्म समेटेर लिएर जाने हाम्रो अभियान हुन्छ। रोजगारी सके हामीले चाहिँ स्थानीय तहबाट नै यहीँ लोकल रोजगारी सिर्जना गर्नुपर्छ भनेर हामीले बिचबिचमा विज्ञापन पनि खुलाएका हुन्छौँ र हामीसँग यहाँ कलेजहरूबाट पनि सहकार्य गरेर होटल म्यानेजमेन्ट पढेका विद्यार्थीहरू कलेजहरूले पनि हामीलाई दिएको हुन्छ। र नेपाल हाम्रो बाहिरबाट भनेका 4-5 जना मात्रै हुनुहोला, नै भने नेपालगञ्ज बाँके बर्दियाकै बढी त्यहाँ चाहिँ स्टाफहरू हुनुहुन्छ अहिले।
जहाँको जहाँको छ, जस्तो भैरामाको छ भने भैरामाकै वरिपरिकै मान्छे।
उहीँको स्थानीय दुईवटा कुरा हुन्छ। स्थानीय भएपछि हामीलाई पनि काम लिन सजिलो हुन्छ, न धेरै दिन टाढा गएर घर बस्दैन, चाँडै आउँछ। अहिले मेन पावरको बडा ठुलो समस्या छ यो लाइनहरूमा, देख्दाखेरि बहुत सजिलो देखिया हुन्छ, मेन पावर नपाएर ठुलो समस्या हुन्छ। तसर्थ हामीले सकेसम्म स्थानीय तहबाट नै र त्यहीँको स्थानीयबाट नै त्यो पाइयो भनेदेखि सजिलो हुन्छ भन्ने हाम्रो अवधारणा पनि छ।
रहन सहन पिनका, रहन सहन खानपिनका कुराहरू, मौलिकताका कुराहरू होइन।
अब खानपिनका कुराहरूमा हो मौलिकताका, अब पहिलो कुरो त मौलिकतामा हामीले पहिले उसमै हामीले नेपाली पोसाक दौरा सुरुवाल र कालो टोपी र कालो जुत्तामा उपस्थित हाम्रा सेवा दिने भाइ बहिनीहरूलाई त्यो तयार गरेका हुन्छौँ। त्यो मौलिकता भनेको नेपालको मौलिकता हो। नेपालको मौलिकता सबैले चाहिँ त्यो पहिचान हो भनेर अगाडि बढेको अवस्थामा र खानपिन र स्थानीय मौलिकता, स्थानीय कल्चर अनुसार हामीले जस्तै के गरेका हुन्छौँ भने तिज, अब छठ भयो अनि शिवरात्रि भयो, यी चिजहरूमा हामीले चाहिँ पुरानो संस्कृतिलाई जगेर्ना गर्ने भनेर प्रत्येक वर्ष प्रत्येक ठाउँहरूमा त्यो चाहिँ हामीले कार्यक्रमको आयोजनाहरू गरेका पनि हुन्छौँ। त्यही अन्तर्गत पनि अब अर्को नेपाली खानालाई हामीले पहिलो प्राथमिकता दिएका हुन्छौँ। यहाँ हाम्रो नेपालगञ्जमा पनि अहिले हाम्रो नेपाली खाना भनेर नेपाली किचन भनेर अलग्गै त्यसलाई सेटअप गरेको छ। एकजना घरको दिदीबहिनीले चाहिँ पकाएर दिनुहुन्छ, अगाडि बसेर ट्याक्क लगाएर दिनुहुन्छ।
जस्तो पौवाले थारू कल्चरका कुराहरू पनि दिएको छ, पौवाले थकालीका कुराहरू पनि दिएको छ, पौवाले खास गरी स्थानीयका कुराहरूलाई आफ्नो डिस मार्फत, आफ्ना प्रकार मार्फत चाहिँ प्रदान गरिरहेको सेवाहरू कहिले कहिले हामी सुन्छौँ, समाचार पनि लेख्ने गरेछौँ। बाँकेको हकमा चाहिँ के गर्न सकेको छ? जस्तो यहाँ चाहिँ खास गरी अब यो मिक्स कम्युनिटी, खास गरी तराई मूलका वासीहरू यहाँ अवधि भन्छन् होइन, अवधि क्षेत्रका उहाँहरूको खानेकुराहरू, त्यहाँ खानपिनका कुराहरू, कल्चरका कुराहरू के छ त? पौवाले के यहाँ प्रदान गर्न सकेको छ कि छैन होइन? उहाँहरूको फेस्टिभलमा त्यो कुराहरूलाई अपनत्व गर्न सकेको छ कि छैन? पौवा भनेको सबैको साझा एउटा होटलको रूपमा तपाईँहरूले भन्नुभयो त हामी यो लगानी नै साझाको रूपमा लगेका छौँ, जहाँ जान्छौँ त्यहाँको व्यक्ति त्यो क्षेत्रको मान्छेलाई इन्भल्भ गर्छौँ र अपनत्व हुने गरी काम गर्छौँ होइन। काम गर्ने मान्छेको पनि स्टाफहरूको, इम्प्लोयरहरूको पनि सेयर हुन्छ र त्यहाँको स्थानीयको पनि सेयर हुन्छ। त्यो अपनत्व जुन अपनाउनु भएको छ त्यसमा चाहिँ उहाँहरूको यो लोकल ठाउँको लोकल प्रस्तुति अथवा लोकल कल्चरका खानेकुराहरू अथवा उहाँहरूको फेस्टिभलका कुराहरूमा विशेष योजनाहरू के के बनाएर ल्याउँदै हुनुहुन्छ अथवा गर्दै आउनु भएको छ विभिन्न ठाउँमा? बाँकीमा अहिले गर्नु भएको छैन अहिलेसम्म, तर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, किन अन्य ठाउँमा गरिराख्नु भएको छ भन्ने हामी हेर्छौँ, भैरहवामा गरेकै कुराहरू हामी हेरेका छौँ होइन, अन्य ठाउँको कुरा पनि सुन्छौँ विभिन्न सञ्चार माध्यमहरूबाट। के छ?
बाँकेमा पहिलो कुरो त हाम्रो अब अन्डर कन्स्ट्रक्सन भएको कारणले अझै एक वर्ष हामी त्यो फिनिसिङ पिरियडमै रहन्छौँ। अहिले ब्याङ्केट हल र रेस्टुरेन्ट मात्रै चलेको छ र हामीले यो फिनिसिङ भइसकेपछि पनि हामीले फुड फेस्टिभलहरू गरेका आयोजना गरेका हुन्छौँ। हामीले त्यतिखेर फुड फेस्टिभलमा स्थानीय परिकारहरूलाई पनि प्राथमिकता दिएर त्यो फुड फेस्टिभल राखेका हुन्छौँ। त्यसबाट सेलेक्टेड भएर गएका चिजहरू फेरि हामीले त्यो मेन्युमै राखेर स्थानीय परिकार अन्तर्गत त्यो वितरण गरेका हुन्छौँ।
जस्तो मान्छेहरूले नेपालमा थकाली सँगसँगै मिथिलाको कल्चर पनि खोज्छ होइन, मिथिलाको पनि खोज्छ, जनकपुर होइन राम्रो, काठमाडौँमा पनि मिथिलाको एउटा चर्चित ठाउँहरू भन्छन्, तर पौवाले मिथिलाको प्रकारहरू दिन सकेको छ कि छैन?
अहिले मिथिलाको जनकपुरबाट भयङ्कर राम्रो छ त्यो छ।
कुनै शाखा 17वटा शाखामध्ये कुनै शाखाले दिएछ कि छैन?
अब यस्तो छ, मिथिला नितान्त काठमाडौँबाट मात्रै अहिले त्यो मिथिलाको डिमान्ड आउँछ, अरू ठाउँमा मिथिलाको डिमान्ड आएको छैन।
ग्राहक त होला नि तपाईँले मिथिलाको पनि खाने डिमान्ड आउँछ।
भोलि नेपालगञ्जमा आउन सक्छ तर आएको छैन। त्यो आयो भने काठमाडौँमा सेफ सरले त्यो दिनुहुन्छ। तर स्पेसली हामीले मिथिला डिस भनेर राखेका छैनौँ।
राखेको छैन।
यसको लागि सुझावको लागि पनि धन्यवाद। भोलि हामी जनकपुर जाँदैछौँ, त्यो क्षेत्रमा हामीले खोजिरहेछौँ। निकट भविष्यमै हामी जनकपुर जाने सम्भावना छ। त्यो भयो भने त्यो एक नम्बरमै त्यो रहन्छ।
अनि यो अवधि कल्चरका मैले अघि भने त यो फेस्टिभलका कुराहरू, किनभने सबै जात वेशभूषाका खानेकुराहरू पायो भने मान्छेले अलि नयाँ कुराहरू होइन, नयाँ स्टाइलमा बनाएका कुराहरू, त्यसैलाई नयाँ स्टाइलमा बनाएका कुरा, त्यसको टेस्टहरू गाउँघरमा पाउने टेस्टहरू सहरमै कुनै होटलमा रेस्टुरेन्टमा पायो भने त मान्छेले एउटा ग्यादरिङ गर्न सक्छ त, एउटा फेस्टिभल मनाउने कुरामा। त्यसमा पनि एउटा व्यवसाय तपाईँहरूको बढ्ने सम्भावना देखिन्छ मलाई लाग्छ। तर त्यसमा चाहिँ कामहरू गर्नुभएको छ कि छैन?
त्यसको अब योजना यहाँबाट बन्ने हो हाम्रो बाँकीबाट, बाँकेमै अब त्यो कि त अब हाम्रो बुटोलमा त्यो छ, भैरवामा हजुरले भनिसक्नु भैरवा छ, त्यो छ, तर नेपालगञ्जमा अब यो सम्पन्न भइसकेपछि हामीले त्यो आयोजना गर्छौँ।
अब बाँकीबाट भन्ने। अनि यो सञ्चालन गरिरहँदा अहिलेसम्म चुनौतीहरू र सम्भावनाहरू के देख्नु भएको छ तपाईँले?
अब चुनौती नभइकन त सम्भावनै हुन्न, चुनौती त हुन्छ हुन्छ, त्यो चुनौतीको सामना गर्ने हो। त्यत्रो कोभिड फेस गरियो, त्यसपछि आर्थिक मन्दी फेस गरियो, यत्रो विगतको जेनजी आन्दोलनले पुरै देश तहस नहस भयो, त्यसरी त्यो सबै सामना गर्दै झेल्दै आएको। तर निराशा जनक भए पनि निराशा हुनु भएन, त्यो निराशालाई आशामा परिणत गरेर फेरि लक्ष्य अगाडि पुरा हाम्रो पुरानो लक्ष्य लिएर अगाडि बढ्नुपर्छ, बढेका छौँ, त्यही हो।
पौवामाथि एउटा आरोप छ।
हजुर,
आरोप के छ भने पौवाले सर्भिसमा सहज गर्दैन, ढिलो गर्छ, बिलिङ गर्दाखेरि भ्याट बिलहरू कतिपय दिँदैन, कतिपय ठाउँमा दिँदैनन् भने यो मिलेन त्यो मिलेन, भोलि दिन्छु पर्सि दिन्छु भन्ने कुराहरू, यी विषयहरू किन यस्ता कुराहरू देखिन्छ?
बहुत राम्रो कुरा सोध्नुभयो सरलाई धन्यवाद।
हजुर,
हाम्रो बिलिङ भनेको 100% बिलिङ।
बिलिङ हुन्छ
हजुरले टेबलमा बसेर अर्डर गरिसकेपछि त्यो सिधै एउटा चाहिँ फ्रन्टमा गएको हुन्छ अनि एउटा किचनमा गएको हुन्छ। त्यो बिल बनाउनेले पनि बनाउन्न भन्न पाउन्न, त्यो सिस्टममा गइसकेको हुन्छ।
पाउन।
त्यो अर्डर गरेपछि क्यान्सल भए समस्या होला।
तर किन यस्ता कुराहरू कहिले कहिले सुन्छौँ, यस्ता कुराहरू किन सुने होला हौ, त्यस्ता किन काय होला, कि प्राविधिक त्रुटिको कारणले हो कि?
अब कहीँ कतै त्यस्तो अलि योभन्दा एक वर्ष डेढ वर्षभन्दा पहिलेका थिए भने त्यो अब बातको रूपमा भयो होला नि भन्नुपर्छ।
अनि यो बिचको कुरा होइन, मैले सुन्दै पहिला सुनेको कुरा हो धेरै वर्ष।
होइन भने अब हाम्रो विगत एक वर्षदेखि त त्यो हाम्रो तपाईँले एक कप चिया खाए पनि बिल चाहिन्न भने पनि तपाईँको बिल काटिए हुन्छ।
पौवा महँगो कि सस्तो?
मध्यम हो, महँगो पनि होइन सस्तो पनि होइन, तर मध्यम हो, सस्तो हो।
पौवाले अब आफै भन्नुहुन्छ स्थानीयसँग हामीले सहकार गर्छौँ, स्थानीयका कुराहरूलाई, स्थानीयका डिसहरूलाई प्राथमिकता दिन्छौँ, फुड फेस्टिभल गर्दैछौँ, कसको लागि? नेपाली जनताको लागि त, ग्राहकका लागि। तर उहाँलाई सस्तो भरपर्दो भएन भने त पौवा नै किन रोज्ला, सिद्धार्थ रोज्ला, सोल्टी रोज्ला, अन्य रोज्ला, कुनै रोज्ला, पौवा नै किन रोज्ला भन्ने कुरा हुन्छ। कम्पिटिसनको मार्केटमा तपाईँले राम्रो सानो स्किलबाट सुरुवात गरेको 17वटा शाखा पुऱ्याउनु भयो, कहीँ न कहीँ त उपलब्धि भएर तपाईँले माया नै गरेछ ग्राहकले। त्यो ग्राहकलाई तपाईँले के नयाँ सर्भिस डेलिभरी अथवा नयाँ योजनाहरू केही बनाउँदै हो अथवा केही प्रोसेसमा छौँ कि अथवा गर्दैछौँ कि के छ त्यहाँ?
नै नितान्त हामीले त्यो सरले भनेको कुरालाई त्यो पहिल्यै हाम्रो त्यही मेमोरी आएर नै हामीले यो नेपालगञ्जमा लक्ष्य हाम्रो 5 स्टार बनाउने हो होइन, त्यही अन्तर्गत हामीले निर्माण कार्य गरेका छौँ, बन्ने 5 स्टार हो। त्यस अन्तर्गत पनि कस्तो हुन्छ भने ठुला होटेलहरूमा सामान्य मान्छेहरूको पहुँच कसरी पुग्छ त? त्यो त बाहिरबाट देख्दा जो अब हाइफाई भएको ठुलो होटेल हो, यहाँ हाम्रो चाहिँ पहुँच पुग्दैन भन्ने जुन किसिमको यथाकथा कुराहरू सुनिन्छ, हाम्रो मात्रै नभएर अरू ठाउँमा पनि, त्यसलाई चिर्नको लागि पनि हामीले अहिले पनि नेपालगञ्जको होटेलमा नेपाली किचन भान्सा भात भान्सा भनेर छ, त्यहाँ चाहिँ 200, 300, 400को खाना पाइन्छ। त्यहाँ हजुर जहाँ गएको आधा घन्टामा तपाईँ गएपछि सबै तयारी हुन्छ, अनि चाहिँ सिठी ल्याएर त्यहीँ दिदीबहिनीले पकाएर दिनुहुन्छ। त्यसको किचन सेपरेट छ, अलग छ, त्यो कहीँ त्यहाँ चाहिँ त्यो किचनबाट अरू केही अलाउड हुँदैन होइन, चिकन चाउमिन मोमो यस्तो चाहिँ केही चिज एलाउड हुँदैन, सिर्फ कोदोको रोटी, फापरको रोटी अनि चाहिँ भात र दाल भातहरू त्यो पाउँछ। त्यो भनेको के हो त भन्दा ठुलो होटेलमा गएपछि महँगो हुन्छ भन्ने चिजहरूको त्यहीँबाट नै प्रमाणित हुन्छ कि हामीले त्यो योजना छैन हाम्रो।
सबै एफोर्ड गर्ने, सबैले पहुँच पुग्ने किसिमको वातावरण हुनुपर्छ। गुणस्तरमा एक नम्बरमा ध्यान दिने, क्वालिटीमा एक नम्बरमा ध्यान दिने, तर पहुँच सबैको पुग्ने किसिमको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता
भनेपछि अनि ग्राहकहरूलाई जस्तो भारतीय पर्यटकहरू, खास गरी छिमेकी मुल्कबाट आउने गेस्टहरूलाई अथवा अन्य टुरिस्टहरू आउँदाखेरि नेपालमा पौवालाई कसरी चिन्छन् र कसरी हेर्दो रहेछन्, तपाईँहरूसँग अनुभव होला त त्यो कुराको?
हो। अब पहिलो कुरा त भारतीय हामी जसले जतिसुकै भने पनि हर चिजमा भारत निर्भर भयो, धेरै चिज हो। पर्यटकहरू पनि भारतीयका पाहुनाहरूलाई हामीले राम्रोसँग सम्मान गर्न सकियो भने पर्यटकलाई, टुरिज्मलाई अरू क्षेत्रमा गुहार्न पर्दैन, त्यति ठुलो मुलुक हो भारत। तर चाहिँ यदा कता कहिलेकाहीँ भारतीय पर्यटकहरूमाथि अब प्रशासनहरूबाट अलिकति चाहिँ त्यो भएको दमनहरू हुन्छ नि, गाडी इन्डियाबाट गाडी लिएर उहाँ चाहिँ पुग्नुभयो हुन्छ, हिँड्दाखेरि बाटामा धेरै ठाउँ दुःख दिएको, पैसा माग्छन् भनेर उहाँहरूले गुनासा गरेका चिजहरू यता कता आउँछन्, ती त भोलिका दिनहरूमा निर्मूल होलान्। पहिलो कुरो त हामीले उहाँ पाहुनाहरूलाई आतिथ्य, स्वागत, सत्कार होइन, उहाँहरूलाई विनम्रतापूर्वक सत्कार गर्ने हो भने उहाँहरू हामीसित त्यसै पनि आउनुहुन्छ।
भनेपछि पौवालाई कसरी हेर्छ त पर्यटकले?
भराइसी वातावरण दिनु पर्यो।
देश दुनियाँभरका आएका पर्यटकहरूसँग होटलमा प्रवेश गर्दाखेरि पौवालाई के भनेर जान्छन्?
अब अहिलेसम्मको बुझाइमा हामीलाई हाम्रो भनाइ के हो भन्दा पौवामा आइसकेपछि आफ्नो घरको वातावरण होस्, घरको निर्वाध तरिकाले म मेरै घर छु भनेर उहाँहरू ढुक्कसित बस्ने वातावरण होस् भन्ने हाम्रो उद्देश्य हो। त्यो किसिमको सेवा दिने, त्यो किसिमको सुविधा दिने हाम्रो लक्ष्य हो। त्यही अनुसार नै हामी अगाडि बढेका छौँ। हामी गेस्टहरूबाट पनि फिडब्याक ल्याएका हुन्छौँ, पर्यटकहरू उहाँहरूबाट पनि हामीले त्यही फिडब्याक ल्याएर अगाडि बढेका छौँ।
सरकारले तोकेका सबै मापदण्ड पुरा गरेर नै पौवाले देशभर काम गर्दैछ कि मापदण्ड विपरीत भएर काम गर्दैछ?
नेपाल सरकारले दिएको मापदण्ड अन्तर्गत सबै कुराहरू हामीले त्यसैमा टेकेर अगाडि बढेका छौँ। त्यहाँभन्दा तलमाथि त हाम्रो हुनुपर्छ भन्ने 1% पनि मान्यता रहन्न।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पाँचौँको कुरा गरौँ, पैँचोको कुरा गरौँ।
पैँचौँ हजुर,
पैँचोको लगानी 50 करोड, झन्डै 20 कतिजना, 20 देखि 25 जना कति हो हजुरहरूको सेयर होल्डर त्यहाँ सञ्चालक?
त्यहाँ पनि 50 जना,
50 जना। 50 करोडमा 50 जना,
50 करोड त्यो ब्याङ्कबाट 50 करोड हाम्रो 1 अरब भयो। त्यो पनि
1 अरबको लगानी छ। नेपालको मार्केटमा पैँचोको अवस्था के छ? दयनीय छ कि अवस्था राम्रो छ?
धेरै, मैले धेरै राम्रो छ भन्छु होइन। किन भन्दाखेरि अब यहाँ धेरै जसो हामी टोटल नेपाली र मेटेरियल, पहाडको र मेटेरियल, त्यही पनि पहाडको मात्रै।
होटल सँगसँगै यो दुइटै सञ्चालन गर्नुभयो, किनभने किचनमा पनि प्रयोग गर्ने आफ्नै ब्रान्ड, अनि 17वटा शाखा छ, महिनामा 17 लाखको बिजनेस त आफैसँग आउँछ होइन र?
मिनिमम।
होइन, केही नभए भने 20-50 लाखको त बिजनेस आफैले आदान प्रदान भइरहेको देखिन्छ त त्यसले त हजुर व्यवसायमा सिपालु नै देखिन्छ यो यस्ता कुराहरूको कारण। तर मार्केटको अवस्था के छ? ग्राहकले के मन पराएको छ कि छैन?
पहिलो कुरो त के हो भने यो पैँचोको योजना हाम्रो ध्रुव नेउपानेजीले लिएर आउनुभएको हो। उहाँ पहिला सिद्धार्थ होटलहरूमा हुनुहुन्थ्यो, उहाँले सञ्चालन गर्नुभएको थियो। पछि उहाँ आइसकेपछि 5-7 महिना उहाँले योजना बनाएर पैँचोको योजना, यो एसियाकै नयाँ कन्सेप्ट हो।
तपाईँहरूमाथि आरोप पनि छ कि एउटा होटलको के अरे भिजन चोरेर अनि तपाईँहरूले आफ्नो एउटा पौवा ब्रान्ड बनाएर चलाउँदै हुनुहुन्छ भन्ने आरोप, यसलाई कसरी चिन्नुहुन्छ तपाईँहरूले?
यो पौवा त कसैको भिजन होला जस्तो लाग्दैन होइन। अब होटल त अब नेपालमा सञ्चालन गर्ने लाखौँ व्यवसायीहरू हुनुहुन्छ, प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। त्यो भएन भने त व्यापारै हुँदैन। त्यसमा चाहिँ कहीँ केही कसैको चाहिँ हामीले चोरे जस्तो पनि लाग्दैन होइन।
कसैको भिजन ल्याएर अर्को भिजनमा त्यसको मान्छे ल्याएर जोडेर अनि गरिराख्नु भएको छ भन्ने एक टाइपको।
अब भिजन त होइन, भिजन त नेपालमा पहिलो होटल कसले सुरु गर्नुभयो उहाँकै भिजन हो नि सबै ल्याए भए पनि होइन। व्यावसायिक त व्यावसायिकै हुन्छ, प्रतिस्पर्धा गर्नुपर्छ, व्यवसाय स्वच्छ प्रतिस्पर्धा गर्नलाई त्यसमा कसैले आरोप लगाउने नलगाउने उहाँहरूको विचारको कुरो होला, कसैको होला, तर हाम्रो त छैन लक्ष्य।
कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबैलाई नमस्कार भन्न चाहन्छु। सबैले माया गर्नुभएको छ होटल पौवालाई, पैँचोलाई, सबैले चाहिँ अब माया गर्नुभएको छ। अझै सल्लाह सुझाव छ, अझै माया गर्नुहोला भन्ने अपेक्षा गर्छु र त्यसको साथै आशिष सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी होटल पौवाका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ। झन्डै 10 वर्षमा 17वटा शाखा सञ्चालन गर्नुभयो। 1 अर्बभन्दा बढीको लगानी छ होटलहरू सञ्चालन गर्दाखेरि र विभिन्न ठाउँहरूको विभिन्न अवस्था हेरेर उहाँहरूले त्यो होटललाई प्रतिस्पर्धाको रूपमा नेपाली मार्केटमा बजारमा व्यवस्थापन गर्दै खास गरी होटल क्षेत्रलाई कसरी व्यवस्थित र अव्यवस्थित छ भन्ने त्यसलाई सन्दर्भ जोडेर आज हामीले उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।